हेलो, यो मेरो राइड हो, यो हाम्रो नयाँ अफिस हो र यहाँ काम भइरहेको छ। सो हाम्रोमा यो माल सामानहरू आउनु थालेको र सबै कुरा आउनु थालेको अलिकति टाइम भइसक्यो। अलिकति मेस्टअप, अलिकति होइन धेरै नै मेस्टअप छ यसले। हाम्रो स्टुडियोको एक टुर चाहिँ गराउनु मन थियो मलाई तपाईँहरूलाई होइन। के छ अनु, ठिक छ? ठिक छ। एको कम भएछ, वाइल्डै भ्लग गर्न मिल्ने भएछ।
अब यो हाम्रो सेकेन्ड होम होइन?
तिम्रो हो म
मेरो होम हो। ए हजुरहरू त गेस्ट पो रहेछ यार, नेक्स्ट टाइम भनेर आउनु है।
अहिलेसम्म के के गऱ्यौँ म अलिकति।
फर्स्ट हामीले कार्पेटबाट सुरु गऱ्यो, अनि त्यसपछि यो साउन्ड प्रुफको
यो चाहिँ बाहिरबाट यति धेरै साउन्ड आउँछ कि होइन, यहाँबाट यति धेरै साउन्ड आउँछ। मामा के छ हालखबर? ठिक छ मामा चाहिँ बेस्ट है। यहाँबाट यति धेरै हल्ला आउँछ, बाइक वाइँ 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 कुदाएर हुन्छ। तर हामीलाई यो के छ भन्दाखेरि हाम्रो सिस्टम झ्यालमा त थियो, झ्यालले अलिकति रिड्युस गर्यो, तर यो पुरा यो एयर टाइट यस्तो। अब यहाँ फिट्टिकै हल्ला हुँदैन, यो यत्तिको राम्रो छ। यो चाहिँ मलाई एकदम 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 चित्त बुझेको कुरा हो। सो साउन्ड प्रुफ गर्ने हो भने फर्स्ट थिङ यो हुन्छ। तर यो हुने बित्तिकै एकोहरू आउने, भाइब्रेसन्सहरू आउने हुन्थ्यो। यतापट्टिबाट पनि हल्ला आउँथ्यो किनकि त्यहाँबाट त बाइकको साउन्डहरू आउँदो रहेछ, एको आउँछ नि त। एकोलाई रिड्युस गर्नको लागि हामीसँग पहिला यस्तो यो रकवुलहरू हालेको आफै डिआइवाई सामानहरू थियो होइन, यसले अलिकति रिड्युस गर्यो। यो चाहिँ काम लाग्दैन रहेछ है। यस्तो यस्तो कि यो स्पन्जहरू किन्ला भने चाहिँ यो चाहिँ डिजाइनको लागि ठिक छ, तर अरू चाहिँ काम छैन यसको होइन। हामीले किलो किलोमा यो पर्दा लिएर आयो, किलोमा पाउँछ यो, लास्टै सस्तो हुन्छ। यसले बाहिरको लाइट कम्प्लिटली गर्यो, अलिकति रफ छ त्यहाँ आफै आफै गरे भएर। तर कर्टेन्सले नै एकदम राम्रो साउन्ड अब्जर्भ गर्दो रहेछ, त्यो पनि अर्को एउटा दामी कुरा भयो। तिमी चाहिँ किन कुनामा बसिरहेको छौ?
ए थाकेर
प्याराडाइमबाट भयो भर्को सबै कुरा उठाएर आएको बेनेटले, उता त नाङ्गै पार्दैछ उसले, भयो भर्को सब सामान लिएर आएर यहाँ तल गर्दैछ।
हालिहाल्ने।
अनि यो टेबल यत्तिकै थियो अफिसमा, यो कस्तो राम्रो देखियो है।
जस त्यो ब्याकग्राउन्डसँग व्हाइट, व्हाइटसँग व्हाइट मिलायो।
त्यो अहिले हुँदै आज लामो भ्लग 2 घन्टाको फुर्सद भएको मान्छेहरूले हेर्दा हुन्छ। अनि यो छ कि एउटा मलाई एकजनाले आऊ तिमी खिच, तिमी ट्रेनिङ लिऊ आऊ। हाम्रो बोर्ड हो क्या, यो चाहिँ यसरी उठ्छ होइन, अनि यो बोर्डलाई चाहिँ हामीले घुमाइदिन्थ्यो क्या नर्मली। यसको लजिक चाहिँ के भन्दाखेरि भित्तालाई के गर्नु नपरोस्, यसैमा ब्याकग्राउन्डहरू जान्छ, भित्ता पेन्ट गर्नु परे परे भए चाहिँ अलिक झ्याउ हुन्छ नि त। यतिसम्म मात्रै थियो र अब अझै अलिकति ठुलो ब्याकग्राउन्ड चाहियो भएर यो पनि हो होइन ठुलो। अनि यहाँ I think यो भएदेखि म्याक्सिमम् कामहरू आफै केटा, यो टाट त हाल्न ठुलो कुरा भएन, डेन्डेट छैन टाट्ने छैन होला, पर्दा सर्दा आफै बनाउनु दिएर आफै फिक्सिङ सिक्सिङ गरे हो, यो आफै बनाएर हो होइन, यो टेबल सिसीले बनायो हो, आफै नै सबै मेटल सेटलको सबै काम आफै गरे हो।
मान्छेहरूलाई मन पऱ्यो नि यो टेबल।
यो चाहिँ उसको फेभरेट लेदर हो होइन, जेमा पनि लेदर हाल्छ शिशिरले, ऊ त्यो सोफामा पनि लेदर हाल्छ, जेमा पनि लेदर हालिदिन्छ।
त अब चाहिँ केही न केही चेन्ज गर्नुपर्छ हल्का ब्याकग्राउन्ड र टेबल।
तर यो टेबलको साइज पनि ठुलो चाहियो क्या सोको लागि अलिकति। अनि यहाँ अलिकति ठुलो स्पेस बनाएर मान्छे उभिएर जस धेरै अलिक ठुलो सोजहरू अलिक त्यो आइडियाजहरू नै अलिक धेरै हुनसक्छ कि त्यो भयो भने। लाइटिङ अलिकति लो क्वालिटी देखिरहेको छ, त्यही भएर लाइटिङमा अलिकति इन्भेस्ट गर्नु बाँकी छ। तर अहिले आज चाहिँ के गर्ने भन्दाखेरि ब्याकग्राउन्ड सेट गर्ने, बनाउने। ऊ यो मान्छेहरूले बुझ्यो कि बुझेन, यो चाहिँ के हो भन्दाखेरि होइन, यो त साउन्ड अब्जर्भ गर्नलाई हो कि। अनि यसमा चाहिँ के छ भन्दाखेरि यो प्लाईले आफै बनायो, यो प्लाई हो होइन, प्लाई हो, प्लाईले साइड साइडमा कभर पनि दिएको छ होइन। अनि भित्र चाहिँ रकवुल भन्ने हुन्छ क्या। रकवुल भनेको चाहिँ आजकल चाहिँ यो रकवुल खै पहिला के को लागि थाहा छैन, यहाँ भित्र यस्तो यो अलिकति यो वुल के को स्टोनको वुल, स्टोनको वुल रे जस यसभित्र हाल्ने हो होइन। अनि यसको बजारमा एउटाको 7-8 हजार भन्छ, तर आफै बनायो भने 7-8 हजारमा 7-8वटै बन्छ। हामीलाई यहाँ 1 लाख चान्चुनको कोटेसन आएको थियो, तर हामीले बनाएन। त्यो काठको काम यताउति कामहरू चाहिँ एकदम एक्सपेन्सिभ छ नेपालमा होइन। त्यो चाहिँ बरु आफै टुल सुल किनेर बनाउन सक्यो भने चाहिँ बवाल छ। स्टुडियोको length is above 30 feet, so हामीले यहाँ दुईवटा तिनवटा सेट, यहाँ एउटा सेट बनाउन सक्छौँ। आज यहाँ पनि नयाँ सेट बनाउँछौँ अहिले नै। ऊ यो हो क्या रकवुल भनेको होइन, यसभित्र हुन्छ। म एकचोटि कैँची लिएर आउँ।
हजुर कसरी भ्लग गर्छिन्छ क्या भारी हुन्छ त यहाँ?
अझैसँग चक्कु भएन भने अझै होइन, किनकि अझैसँग जहिले पनि चक्कु हुन्छ। उसँग ग्याजेट र अनावश्यक खर्चको कुराहरू नै हुन्छ। यो अझै नै होइन, यो पनि प्याराडाइमबाट ल्याएर चक्कु यार, जे पनि उताबाट चोरेर चक्कु धरी चोरेर ल्याउँछ।
सब त्यहाँबाट झ्याप हान्ने।
किन्नु नि यार, बेनी हो सबसे ठुलो चोर।
यो हो रकवुल भने होइन। अब यसले साउन्ड यस्तो अब्जर्भ गर्छ कि यसले खाइदिन्छ साउन्ड। सोन पापडी जस्तो रहेछ यार, क्या सोन पापडी खानु मन लाग्यो। 11 12 13 14, ठ्याक्कै 14 पिस ल्याएको छ। अनि यसको साइज ठ्याक्कै जत्रो हुन्छ नि। आज चाहिँ हामी प्लाइ किन्छौँ, प्लाई पनि किन्ने, कपडा पनि किन्ने, कालो कपडा रकवुल हाल्ने होइन। अनि मेन साउन्ड एको आउनुको रिजन चाहिँ के हो भन्दाखेरि अझै चाहिँ पिलर भन्थ्यो होइन, जति ठुलो सर्फेस हो त्यति धेरै साउन्ड रिफ्लेक्ट हुन्छ क्या त्यहाँबाट। अब आज चाहिँ हाम्रो काम के भन्दाखेरि 7-8वटा अलरेडी यो छ, अब अझ 14वटा बनाउने छ हामीसँग। यो सबै सिलिङमा हालिदिने हो। त्यसले चाहिँ होइन, यो चाहिँ के भन्दाखेरि होइन, यो चाहिँ मान्छेहरूलाई किन्नलाई not recommended रहेछ, किनभने यो सानो स्टुडियो हुन्छ नि, सानो ठाउँको लागि चाहिँ यो ठिक ठिकै रहेछ।
यो राम्रो छ त होइन। यो
यसले स्पन्ज मात्रै भयो नि त
म्युजिक स्टुडियोहरूमा यस्तो झन् युज गरेर देखिन्छ नि, काँडा काँडा भयो।
छ, तर त्यसमा कति धेरै कुराहरू मिलाएर गरे हुन्छ कि अलिक महँगो पनि छ। के गरेर तिमी दुध बिस्कुट खाइरह कि पानी बिस्कुट? अति भयो नि पानी बिस्कुट त यार, खाँदैन?
के भयो त?
तिमीहरू पनि पानी बिस्कुट हो?
होइन के हो अन्त? Green tea
green tea र बिस्कुट खाजा खाजा।
पानी बिस्कुट।
खाना खाएको भर क्या भोक लागेर एकछिनमा
मैले सामानहरू यताउता लग्दा लग्दा हल्का उ भइरहेछ नि त।
यो ग्रिन टी होइन, यो गोल्डन टी हो, हर्बल टी।
होइन मिक्स गरेर हर्बल र ग्रिन
यो हामी इरामबाट ल्याएको गोल्डन टी होइन,
लेखेको छ। जस्तो तपाईँको बुवालाई भनेर गोल्डन लेखेको थियो। यो गोल्डन होइन, गोल्डन त सिधै गोल्डन छ नि, लेखेको थियो के अरे।
खै गोल्डन देखिरहेको छ। यो होइन चिया।
दिदीले एउटा ग्लास फुटाउनु भयो नि, मैले दिदीले फुटाउनु साथ ब्यान्ड अब एकदम रिसाउनु भयो होइन ब्यान्ड। ओ दिदी के गर्नु भएको यस्तो
प्लेटफर्म हो, that's the stage. त्यहाँ माथि गएर हामी डान्स गर्छौँ
ब्याकग्राउन्ड नै हो त्यो,
ए ब्याकग्राउन्ड हो यो?
त्यहाँ गएर।
एक्सटेन्ड गरेँ कि।
प्लेटफर्म बनाइदिउँ नि त एउटा। के ल्यायो केराहरू ल्याएछ।
होइन, मैले लाइक उता अफिसको भाइको के पूजा थियो अरे, अनि के के प्रसाद मालपुवा सालपुवा छ खाने हो।
ए यतिमा ए अँ बरु हाइटै भएर ठिक छ।
वाह ठिक छ।
देखाएको छैन।
यो कस्तो फोहोर भइसक्यो भित्ताहरू। ठिक छ सर। यहाँ
ल त्यो के बनाएको
यस्तै थियो, यही थियो, यही थियो।
खै नि?
के आयो अनु देखाऊ।
यो ड्रिल हो
ड्रिल। खुसी भयो तिमी ड्रिल आएर?
होइन?
मेरो भए त खुसी हुन्थ्यो क्या।
राम्रो ड्रिल हो त्यही भएर यस्तो यस्तो ड्रिल भएको।
खै देखाउ त यतापट्टि। के हो यो?
माखिचा माखिचा
माखिचा। यसले के गर्छ एकचोटि देखाउनु। यो पनि छ यसमा त, फोर आर्म सपोर्ट छ। त्यो सेटिस्फाइङ छ यसको साउन्ड।
नेपाल ए पिर्का, पिर्का नेपाल
तिर्का नेपाल। यस्तो यस्तो ल्याउँदा ल्याउँदै टाइम लाग्यो। अहिले रातिको 7 बजिसक्यो। के हो भन्दाखेरि यो जुन त्यो रकवुलको लागि बनाउने भनेको थियो त्यसको लागि तिम्रो किन रातो कट्टु लाग्यो तिमीलाई?
फ्रेम।
यो
दामी छैन हेर्नु।
छैन छैन, केही राम्रो छैन रातो कट्टुहरू। अब त सुरु भयो रकवुल बनाउनेवाला चिजको कामहरू।
तपाईँकोमा ऊ पनि छैन लेजर इन्ग्रेभिङ मेसिन?
यसो हान्यो भने झ्वाक्क साउन्ड आउँछ, साउन्ड कम आउँछ क्या।
ल डरलाग्दो यति हाल्यो भने
त्यस्तो साउन्ड आउँछ।
जान्छ नि।
त्यो त।
फुट्टै कस्तो जान्छ। ए मैले बुझेँ यो के गरिरहेको छ क्या, मैले चाखिसकेँ यसो।
सबै DIY छ हाम्रो त किचनमा नयाँ बनिसक्यो। राम्रो छैन? ठिक छ। Metal 5 times 5 times 5 times less सस्तो। सोन पापडी यस्तो छ। यो चाहिँ गयो प्लाईको बेसमा रकवुल। सबभन्दा हाई कम्प्रेसन यही हो।
होइन पाएको मध्येमा त्यसो अर्को एउटा थियो अरे, त्यो चाहिँ बिक्यो भनेको थियो क्या एक पिस।
अझ हाई कम्प्रेसन।
अँ सेट इन्चको थियो अरे, एउटा मात्र पिस आएको रहेछ क्या।
यो कति?
यो 50
1 लाख परेन यस्तो।
एक परेन।
सोन पापडी
यसरी यसो पुस गर्नु मिल्दैन, कर्नरमा राखेन। ए सरी
ओए झन्डै
आयो आयो होलसेलमा। आँखा लास्ट बिजाउँदो रहेछ।
राइट।
यो डरलाग्दो कुरा आयो।
आएको बल बल एक्सप्रेसन हेर्नु न, उसको एक्सप्रेसन।
खै यता अनुहार देखाउनु, अनुहार।
यो होइन, ठ्याक्क यता हुनुपर्छ, ल यता हुनुपर्छ, ल भित्रसम्म। अब चाहिँ काट्छु, स्योर काट्छु।
होइन, त्यो त एनर्जी लस हुन्छ होला यार।
होइन, मैले दुइटा काटेको ल साँच्चीकै।
होइन, त्यो त लास्ट एनर्जी लस हुन्छ है दुइटामा।
ए बच्चा
कहाँ होला?
तर हाम्रो एफर्ट नै पर्छ क्या त्यसमा।
कहाँनिर हो ठ्याक्क?
जहाँ हाने नि हुन्छ काठ।
दुइटा त कहाँ सक्छ त, एउटा एउटा पो गर्ने।
एउटा मात्र, एउटा गरेर दुइटा जान्छ कि।
Give up.
ह्याक्सो छैन अनुहार है त, ह्याक्सो
भ्याक्सो
भ्याक्सो देख्यो क्या मलाई।
भ्याक्सो देखेन, सहजै छ।
हाम्रो पनि बल थियो त्यसमा।
अब नयाँ हेर।
ल नयाँ हेरौँ, ल नयाँ ल। ओइ खै यता
के हो यो जिउको पोजिसन अलिक अर्को भइरहेछ।
बाबाले खोज्छ क्या। त्यो के गरे हुन सक्छ कि तिमीले? त्यसरी त सक्दैन।
यसरी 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 यसरी
ल ल
अघि नै स्टार्ट,
नो
साइकली साइकली
अघि नै स्टार्ट राम्रो।
कैँची हान न।
कैँची। अँ
यो भाइचियो नि, तर गाडी राख्नु पर्दैन यो।
ठिक छ, ठिक छ भाइ, ठिक छ। राम्रो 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 लागिसक्यो भाइ तिमीले। जम जम
कि ठिकै हो यो मुनि हो भने
मान्छे त यहाँ बसिरहेको हुन्छ नि यतिको।
एउटा पहिला बल पकाउनु होइन, अनि लेभल हुन्छ।
समीरको साइड माथि।
माथि
माथि माथि।
भनेपछि त हिँड्ने बेला सधैँ यस्तै
कस्तो छ?
गाह्रो रहेछ, असम्भव रहेछ। हात काम थाल्छु। के भइरहेछ? के भइरहेछ?
खै यहाँ के भएछ भएछ।
त्यो ड्रिल अझैको नातिले लेख्छ होला नि।
सबैजना गएको अवस्था छ। अब के गर्दैछौँ हामी अब?
निन्द्रा लाग्यो मलाई चाहिँ, तर यहाँ के गर्न नि मिल्दैन, उडेर आउँछ नि त सबै।
किन? ओके, सबभन्दा एकदम थाहा पाउनु पर्ने कुरा चाहिँ यो रकको अघि मैले कोच्नु त कोचेँ होइन, तर यसले जिउ सिउ यस्तो चिलाउँदो रहेछ। रेनकोट सेनकोट लगाएर काम, पन्जा सन्जा लगाएर मात्रै काम गर्नुपर्ने रहेछ। मेरो त आँखाको कोर्निया नै स्क्र्याच भयो जस्तो छ।
सिसा हुन्छ जस्तो छ।
रकको टुक्रा हो कि रकवुल भनेको लिटरली ढुङ्गा सुङ्गाबाट बनाएको छ कि।
यसमा हामीले भित्र ढुङ्गाहरू हाल्यो भने पनि अब्जर्भ गर्छ।
वाहियात कुरा नगर्नु।
के गर्यो तिमीले? के गरी गर्यो आफैलाई थाहा छैन।
कहाँ छु भनेर।
बेनेडर गीत जाओस्।
हो यस्तो
निन्द्रीले छाडिदिन्छे अनौठो यादले म तैर हुन्छ। लु
not bad.
कतिवटा भयो भन त?
14।
अलिकति यो चाहिँ माथि घिन लाग्दो भयो, किनकि हामीले पाखलो कपडा नहाल्नु पर्ने रहेछ, अलिअलि पातलो हाने नि हुने रहेछ होइन।
यो स्ट्रेचेबल नै भयो क्या,
अलिक स्ट्रेचेबल कपडा भएर अलिकति टाइडी चाहिँ भएन, तर ठिक छ। यसबाट बुझ्नुपर्ने कुरा के भन्दा जस्तो सुकै भए पनि एकदम महँगो काम एकदम रिजनेबल प्राइसमा हामीले गऱ्यो। यतिको 14वटा कति पर्थ्यो?
पर्थ्यो एउटाको 8500 प्लस भ्याट एउटाको।
प्लस भ्याट होइन। अनि तर त्यो त अब अलिकति प्रोफेसनल टच भएको टक्क चिटिक्क। I think professional एकदमै दामी नै देखिनको लागि चाहिँ त्यो बेटर हुन्थ्यो होला, तर यो चाहिँ डिआइवाई भयो होइन। योभन्दा खै बेटर हुन्थ्यो कि थाहा छैन, हुनसक्थ्यो जस्तो लाग्यो।
योभन्दा बेटर हुनसक्थ्यो,
त्यसको वडकुल अलिक बेटर हुन्थ्यो होला। जस अलिक खतरा खतरा ठाउँमा गर्ने मान्छेलाई सोधेको थियो हामीले। त्यसको प्राइस एउटाको 8500 थियो, हामीले यो 14वटा लगभग 25,000 बनाए।
25,000 त लागेन, 15 एराउन्ड
25,000 10,000 एकछिन एकछिन, 10,000 त प्लाईकै लाग्यो, प्लाई ट्रान्सपोर्टेसन कटिङ सटिङ हो अलमोस्ट 10,000 लाग्यो त्यसको। चारवटा प्लाई होइन, तिनवटा प्लाई त ए अँ 2800 2800को तिनवटा प्लाई 3-3 हजार भनौँ न, 9,000 ट्याक्सी स्याक्सी काटकुट गरेर 10,000 खर्च भयो होइन। अनि कपडाको कति
3500, 4000 जति भयो होला।
ल 4,000 भनौँ, अनि उसको 4,000 रकुलको 3800 हो, तर क्यापस्याप गरेर होइन।
रकुलको 3000,
सो 18,000को सामान प्लस अब स्टेपलर यताउति त्यो खास त होइन, नेल ठोक्नु सोक्नु यताउति पर्छ, फिटिङ पनि आफै हो। 20,000मा भयो काम।
20,000मा भयो। खासै नचिलाउने रहेछ, जस्ट युज त भयो कि
फर्स्टमा अलिअलि यो रकुलको चाहिँ के छ भन्दाखेरि तपाईँहरूले काम गर्नु पऱ्यो भने रकुलको यो गर्ने हो भने चाहिँ पन्जा सन्जा लगाएर फुल कभर चाहिँ हुनु, किनभने यसबाट अर्कै टाइपको एउटा आउँछ अनि आँखामा नि एकदम घोच्दो रहेछ। हामी आँखामा चाहिँ वाइल्ड घोच्यो त मैले कोच्दाखेरि यहाँभरि बबाल धुलो मजाले उड्यो, जिउ चिलाइरहेको छ अलिअलि होइन, तर जस Anand अब सेटिस्फाइङ आफै गर्नु पाएर त कति हो कति नि यहाँ हो त 5 टाइम्स भन्दा नि लेस।
वर्थ it, सेटिस्फ्याक्सन भयो नि त।
यो भयो हामीलाई हाम्रो स्टेपलरले धोका दिएपछि यो घुमी फेरि यही गनमा पुग्यो हामी होइन। आएको थियो अघि नै एउटा
होइन होइन,
कहाँ आयो, एउटा आएको थियो।
एउटा
अब भोलि माथि फिटिङ गर्ने, ब्याकग्राउन्डहरू बनाउने जस्ट टन्नै जस्ट बाँकी छ। यो हामी धेरै दिन भयो यसमा लागेको, तर अझ पनि बाँकी छ। अनि भोलि दिदी हुँदैन, सफा के नगर्ने,
आइतबार बिहानै
आइतबार बिहान नै आउँदैन, सोमबार आउँछ
हो र? आइतबार आउँछु भन्दै थियो।
अनि आइतबार बेलुका आउँछ। अनि अर्को चाहिँ यो पनि राम्रो भयो आज, एकदम चित्त बुझेको। यो काठै हो, शिशिरले आफै बनाएको यो काठै होइन, डबल टेप लगाएको छ यसलाई अलिकति यो सेप सेप नमिला भएर। तर यसमा पछि त जारहरूमा सबै कुरा राख्यो भने किचनको लागि राम्रो पनि देखिन्छ। अनि यो अफिसै कस्तो बेटर लागिरहेछ अहिले उताभन्दा,
ठुलो भएर क्या, फराकिलो।
फराकिलो वाइड स्पेसमा आउँदाखेरि हेब्बी हाल्छ, खुट्टा भाँचिन्छ तेरो मैले छोडेर।
ल भयो,
निस्किने ल निस्किने। अब एकदमै क्यामेरा प्याक गर्ने बेला भयो, अब अफिसबाट जाने हो घरतिर। सबै कुरा प्याक गरिसकेँ, लाइसेन्सहरू अलिअलि यताउति खिच्नु ल्याएको थिएँ, ल्यापटपहरू सब प्याक गरिसकेँ। यसलाई चाहिँ भोलिदेखि अलिकति एडिट गर्न थाल्नु पर्ला। लामो भिडियो तर जस हेर्न मन लाग्यो हेर्नुहोस् टाइपको हो कि, किनकि कति धेरै आइडियाहरू आउनु सक्छ नि त। म पनि सिकिरहेको हो, सबैले सिकोस् भन्ने कुरा हो। ल बाई बाई गरिदियो, बाई बाई भन्यो, किस गर्यो, भेगलाई किस गरे।
ल बाई बाई। यस्तो के हो तिमी केटा केटा दिएर।
ल आउनु चाहिँ मैले किस गरिदियो। ल ल bye. Continued to be continued. कतिवटा बाँकी छ अब?
लास्टवटा
लास्टवटा। कति कति बेर लाग्यो गर्नु?
लाग्यो नि, आधा दिन लाग्यो नि यो पाल मात्रै पारेर राख्नु मात्रै क्या।
ओके, सो यो हामीले जुन बनाएको थियौँ होइन, अलिकति काचक कुचुक चाहिँ भयो होइन, तर यो बन्न चाहिँ बनाएको छ यो।
मेन भनेको काम गरिरहेको छ क्या।
अलि
अनि यहाँ मेरो आवाज जस्ट क्लियरली सुनिरहेको छ नि त।
क्लाप हान्दै
फर्स्ट डेमा त यहाँ त यतिको त बोल्नै सक्दैन नि यहाँ।
बोल्न सक्दैन, टाउकै दुख्थ्यो यहाँ बस्नु त। तर यहाँ धेरै भएको छ, यतापट्टि पनि हामीले राखिसक्यो होइन। र यहाँ 5वटा राखेको छ हामीले, त्यहाँ पनि 5वटा छ, अलि डिफ्रेन्ट डिजाइन। किन यस्तो क्रिएटिभ भयो? समीर लास्ट ठोक्दैछु होइन।
हजुर, अब लास्ट एउटा बाँकी छ।
आमामा, टी सर्ट दामी भएछ।
सबै मान्छे दामी भएछ किन हिरो भएछ।
सेटको लागि मेन टेन्सन के भन्दाखेरि ब्याकग्राउन्ड कस्तो हुन्छ र लाइटिङ कस्तो हुन्छ भन्ने कुरा हो। अनि यहाँ हामीले ब्याकग्राउन्ड के राख्ने भनेर सोचिरहेको थियौँ, यो बनाएको त थाहा छँदैछ। ठ्याक्कै यहाँ हामीले यस्तो खालको के भेट्यो भन्दा क्यानभस भेट्यो कि जुन क्यानभस छ ठ्याक्कै यही हाइट रहेछ होइन। यसको लागि चाहिँ हामीलाई Kiros welcome to the vlog bro.
Thank you दाइ।
सब ठिक छ?
सब ठिक छ, बवाल।
किरोज हाम्रो एकदम नजिक छ, म पछि भन्छु, त्यो पछि कुनै दिन छुट्टै देखाउँछु। तर हाम्रो एकदम नजिक छ यो अफिस र उसको अफिस लाइक वकिङ डिस्टेन्समै छ भनौँ होइन।
धेरै नजिक छ एकदम।
अनि किरोज चाहिँ एकदम खतरा फोटोग्राफर हो नेपालको, पहिलादेखि एकदम बबा, धेरै अगाडिदेखि चिनेको, उसको स्ट्रगलिङ डेजदेखि चिनेर हामीले एकअर्कालाई, मेरो स्ट्रगलिङ डेज उसको स्ट्रगलिङ डेज। अनि अहिले चाहिँ नेपालको वान अफ the most हुन्छ नि लाइक खतरा कमर्सियल फोटोग्राफर हो होइन ऊ। अनि उसकोमा चाहिँ माथि यो यसकोमा चाहिँ माथि होइन सरी कहीँतिर उसकोमा चाहिँ यो उसकोमा चाहिँ ब्याकग्राउन्ड रहेछ होइन। अनि यो ब्याकग्राउन्ड ठ्याक्कै अब we can paint anything कि यो चाहिँ 32 फिटको आउँदो रहेछ। 32 फिट भएपछि हामीलाई यो फुल छेकिने पनि भयो, अनि यसमा जे पेन्ट हान्न मन लाग्यो त्यो गर्न पायो। अलिकति टाइट चाहिँ बनाउनु पर्ने साइड साइडबाट।
क्लिप्स चाहिँ अलिकति धेरै चाहिन्छ, अलिकति टाइट चाहिँ चाहिन्छ।
ल यतिको प्रोग्रेस चाहिँ भएको छ हाम्रो होइन। अनि अरू चाहिँ अब हाम्रो यहाँ के गर्नु पर्यो, लाइटिङ लास्ट होइन।
यो लास्ट
यतापट्टि हामीले फेरि अलिकति यता आउनु बित्तिकै एको कस्तो धेरै फिल हुने। ग्रान्ड फिनाले ब्रो
सक्यो
ल राम्रो देखिँदो रहेछ अँ, ब्लरमा चाहिँ राम्रो देखिँदो रहेछ।
है, मन राम्रो लाग्यो सबै।
अब चाहिँ हामीसँग हामीले भ्लग गरेर हुँदैन, तर हामीले कमर्सियल्सहरू गरेर हुन्छ। यो इयर हामीले कति तिन चारवटा गऱ्यो भनेको 2-3 महिनामा एकचोटि चाहिँ हामी काम गरेर नै हुन्छ। अब चाहिँ हाम्रो कमर्सियल्स भयो कि हाम्रो अफिसियल सिनेमाटोग्राफर हो, टक्क आउँछ, हामी चिल गर्छौँ, मजाले सुट गर्छौँ होइन, रमाइलो हुन्छ।
रमाइलो हुन्छ प्याराडाइममा सुट गर्दा चाहिँ।
अनि अरू नि अहिले कमर्सियल्समा छौ तिमी,
कमर्सियल्स, मोर इन्टु कर्पोरेट।
यस्तो मान्छेहरू हेर्नु पर्न आएपछि त हाम्रो अब झन् बवाल हुने भयो। झ्याप्प हुन्छ। यो चाहिँ पक्का स्टुडियो, यस्तो यस्तो लाइट चाहिँ यस्तो यस्तो हुन बित्तिकै यो चाहिँ सिनेमा लाइट भन्दा नि यो स्टुडियो लाइट टाइपको थिङ हो। अनि यसकै सानो भाइ पाउँछ भनेको योभन्दा सानो अलिकति कम पावरको होइन। अब यसको फुल पावरले यहाँ इनफ पुग्छ, अनि त्यो एउटा सानो पावर त्यहाँ पुग्यो। अनि अबिलले भनेअनुसार त्यहाँबाट पनि अलिकति यो रिफ्लेक्ट गर्नुपर्छ भनेर भन्दै थियो होइन।
कति छ नि त?
किङ अफ नेपाल पुरा भन्न मिल्ने टाइपको कि फ्रम the get go भन्छ, सोचबाट सुरु, सोचबाट गरौँ म सुरु, म कसरी गरौँ।
अझ त्यो कसले युनिकोड भनेको थियो?
सुनसान रातमा